नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ। केही बेरमा न्युज 24 को स्टुडियोबाट हामी लाइभ आउँछौँ। त्योभन्दा पहिला छोटकरीमा तपाईँलाई रिमाइन्ड गराउनको निमित्त, आजका विषयहरूबारे जानकारी गराउनको निमित्त तपाईँसँग जोडिनको लागि म फेसबुक लाइभ मार्फत आएको छु। आजको कार्यक्रममा विशेष रिपोर्ट, अलिक फरक रिपोर्ट छ आजको कार्यक्रममा। लाइसेन्स नभएको व्यक्ति, जसको लाइसेन्स छैन र उमेर पनि पुगेको छैन, उमेर नपुगेको तर लाइसेन्स पनि नभएको व्यक्तिले दुर्घटना गराउँदा एउटा अर्को चालकको मृत्यु भयो, जोसँग लाइसेन्स थियो उनको मृत्यु भयो। तर यस्तो अवस्थामा बिना लाइसेन्स गाडी चलाउने मानिसलाई सजाय केही पनि भएन। कानुनका कुन धारा कुन ठाउँमा टेकेर त्यो उन्मुक्ति दिइयो, बडा गजबको रिपोर्ट आजको कार्यक्रममा छ। जसको परिवारले आफन्त गुमायो, उहाँहरूको पीडा हेरिन सक्नुभएको छ। आजको कार्यक्रममा त्यसबारे कुराकानी गर्न गइरहेका छौँ। लाइसेन्स नभएको व्यक्तिबाट दुर्घटना अनि दुर्घटना भइसक्दा, मानिसको मृत्यु भइसक्दा समेत त्यो दुर्घटना गराउने मानिस उमेर नपुगेका कारणले उन्मुक्त भयो अदालतबाटै। यस बारेमा बहस जरुरी छ। यस अर्थमा आज हामी यस विषयलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। अनि विद्युत प्राधिकरणको मिटर जाँच्ने मान्छेहरू समयमा नआइसक्दा, मिटर जाँच्ने मानिस नै नआइसकेपछि त्यो महिनै पछि ढिला दिने, जुन तिर्ने मानिसहरूलाई ढिला हुने नै भयो, तर त्यसमा जरिवाना तिराइएको छ। दूर दराजको गाउँको विकट ठाउँको कुरा गरेको होइन, नगरपालिका जहाँ विद्युतको मिटर रिडिङ नभए पनि मानिसलाई दोब्बर तेब्बर त्यो लेट चार्ज तिराइएको छ। यस्ता धेरै पीडित मानिसहरू छन्, जसको बारेमा आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। अनि अत्यन्त गरिबवादी समुदायको बारेमा आज एउटा विशेष आवाज उठाउनु छ। जनता आवास कार्यक्रम लगायत व्यक्तिगत वडा अध्यक्षले आफ्नो पहलबाट घर त वादीहरूको लागि बनाइदिए, तर तिनले लिएको ऋण 6-7 लाखको ऋणका कारण आफ्नो घर प्रवेश गर्न नपाएका वादी समुदायहरू यो जाडोमा चिसोमा बस्न विवश भएका छन्। त्यति मात्र होइन, उनले मारेर ल्याएको बाँच्नका लागि ल्याउने माछा पनि अरूले नै चोरेर खाइदिने कारणले गर्दा एउटा वादी समुदायको विषय आजको कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै शर्माजीका बारेमा हामीले श्रवण कुमार शर्मा, जसको विषय हामीले धेरै लामो समयदेखि प्रसारण गर्दै फलोअप गर्दै आएका थियौँ, जब उहाँको आरोप अनुसार आफूले हुर्काएको, आफूले पालन पोषण गरेको व्यक्तिले नै आफ्नो सम्पूर्ण सम्पत्ति लिइदिएको भन्ने विषयसँगै उहाँलाई अन्य विभिन्न झुटा आरोपहरू लागेका थिए। त्यसमध्ये एउटा विषयमा उहाँले न्यायको अनुभूति गर्नुभएको छ। आज त्यसबारेमा हामी देखाउने कोसिस गर्नेछौँ आजको कार्यक्रममा। त्यो सँगसँगै अन्य विविध विषयहरू छन्। दर्शकहरूको नाम नलिएको धेरै भयो, छोटकरीमा केही नामहरू म उल्लेख गर्न चाहन्छु। किरण ढकालजीलाई देखिरहेको छु, स्वागत छ। सूर्य गिरीजीलाई देखिरहेको छु, तपाईँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी बाबु किस्साजीलाई पनि स्वागत छ। अनि भर्खरै मैले देखेको थिएँ ईशा गुरुङजी, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। स्वागत के, उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। राजकोट सामुदायिक अस्पतालका लागि तपाईँले अनवरत रूपमा जसरी मेहनत गरेर जसरी फन्डरेज गर्नुभएको छ, तपाईँलाई अनि तपाईँलाई विश्वास गरेर, तपाईँलाई माया गरेर तपाईँको कर्मलाई साथ दिने वरपरका तपाईँका साथीहरू, आफन्तहरू सबैलाई धन्यवाद दिन चाहन्छु जसले राजकोट सामुदायिक अस्पतालका लागि मेहनत गर्नुभयो। कोरियाबाट यम श्रेष्ठजीलाई देखिरहेको छु। यमजी, तपाईँलाई पनि धन्यवाद दिने शब्द नै छैन। ऐजन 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 ऐजन। त्यसै गरी अधिकारी सरोजजीलाई देखिरहेको छु, उहाँ पनि कोरियाबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ जोडिने धेरै साथीहरू राजकोट सामुदायिक अस्पतालका मेहनती अभियन्ताहरू देखिरहेको छु। कसको नाम कसलाई देख्छु कसलाई देख्दिनँ, कसको नाम आउँछ आउँदैन, हुन त कोही पनि साथीहरूले आफ्नो नाम आओस् भनेर गर्नुभएको हुँदै होइन, मलाई थाहा छ, तैपनि देख्ने बित्तिकै भन्ने छु म। आलिस शर्माजीलाई देखिरहेको छु, धन्यवाद दिन चाहन्छु। ममता कोइरालाजीलाई देखिरहेको छु, धन्यवाद। शशि पोखरेलजी लाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी जीएम छेत्रीजीलाई देखिनु भएको छ, किरण पौडेलजी, रेखा ओझाजीलाई स्वागत छ, सुमन जीसीजीलाई स्वागत गर्न चाहन्छु पोखराबाट। अनि त्यसै गरी छोङ कर्मा शेर्पाजीलाई स्वागत छ, बदन भण्डारीजी, हरि कार्कीजी लगायत सबैलाई धन्यवाद छ। अब म केही बेरमा स्टुडियोतर्फ लाग्दैछु। केही चाँडै नै हामी राजकोट सामुदायिक अस्पतालबारे म विशेष अनाउन्समेन्ट लिएर आउनेछौँ। हामी यतिखेर मुसहर बस्तीको सम्पूर्ण हिसाब आधिकारिक रूपमा बुझाउने क्रममा छौँ। बिलहरू सङ्कलन गरी जस्ताको तस्तै हिसाब सबैलाई सार्वजनिक गर्नका लागि अहिले होमवर्क गरिरहेका छौँ। त्यस कारणले गर्दा त्यो सकिने बित्तिकै हामी राजकोटको विशेष उद्घोषण गर्ने नै छौँ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।